नमस्ते, जय मसीह सबैजनालाई। आज फेरि नयाँ ब्लग लिएर आएको छु तपाईँहरूको माझमा। धेरै दिनको बादमा आज चाहिँ हाम्रो घरमा, आफ्नै घरमा लोकल कुखुरा पालेर अनि हामीले काटेको छौँ। बाहिर आगोमा पोलेर तितेहरू बनाएर अनि बारीको सिस्नुहरू टिपेर ढेँडो बनाएर खाएको छौँ। हाम्रो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला अनि धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। Thank you सबैजनालाई।
साथी हो, मसिनो माछा चाहिँ यसरी केलाइसकेको छौँ। आज चाहिँ यो फ्राई गरेर खाइन्छ। हेर्नुहोस् मसिनो माछा कस्तो राम्रो माछा, यो के माछा हेर्नुहोस् साथी हो। एउटा बेलुका आउने बेला मरेको यो बित्ती माछा भन्ने चाहिँ पुच्छर त गर्ने हो। साह्रै राम्रो माछा, साह्रै राम्रो माछा छ है साथी।
एपिसोडमा धेरै दिनको बादमा हामीले फेरि पनि तपाईँहरूको माझमा भिडियो ल्याउने कोसिस गरेको छौँ, हेर्दै गर्नुहोला। आज चाहिँ कस्तो गर्मी छ बाहिर, तर पनि चिकन लेग्स, विङ्स अनि यो चाहिँ हिजो चाहिँ खोलाबाट मारेर ल्याएको माछा हेर्दै गर्नुहोला तपाईँहरूले।
पाहुना
यसरी गर्दैछु म, यसरी गर्दैछु, यसरी।
मेरो एउटा ल हेर्नुहोस् है गाइस, माछा सबै खालिँदैछ। आज पाहुना पात आउँछ छैन नि त।
आज हाम्रो घरमा पाहुनाहरू आउनुहुन्छ।
अनि यो चाहिँ यसरी खालिँदैछ कुखुरा।
गेट टुगेदर आजको दिनमा हाम्रो घरमा हुनेछ। अनि
अनि हाम्रो चिकन पनि छ है, हाम्रो घरमा पालेको कुखुरा काटियो आज चाहिँ फाइनली। अर्को हेर्नुहोस् फिस, यो खोलाको माछा, सरर बुदुना माछा खोलाको हिजो जिउँदो जिउँदो आमा बाबाहरूले लिएर आउनुभएको। तपाईँलाई थाहै छ, अरू अरू ब्लगमा हेर्नुहोस् हामीले कसरी मार्छौँ माछा। अनि हेर्नुहोस् यहाँ रोस्ट बनिँदैछ, माछाको पनि फ्राई बनिँदैछ, माछा फ्राई। अनि अर्को तपाईँले यतापट्टि देख्नुहुन्छ काहीँमा, यो चाहिँ रोस्ट बनिँदैछ, चिकन रोस्ट, चिकन रोस्ट अनि बनाउँदैछु यसरी। यो चाहिँ म्यारिनेट गरेर हामीले चिकनको अनि रोस्ट हुँदैछ, हेर्नु होला। यो चाहिँ रोस्ट यसरी छ। यहाँ म्याडमले, ब्लगर म्याडमले चाहिँ दुःख गरिरहेको छ है। अनि मेरो आमाले दुःख गरिरहन्छ यहाँ। हाम्रो आमाले यहाँनिर केलाउँदै हुनुहुन्छ कर्जी मर्जी।
कर्जी मर्जी
ल हेर्नु यस्तो छ, कर्जी मर्जी पनि खान्छ नि आमा। अन्डा यसरी फुल हेर्नुहोस् है गाई, अन्डा यति बलियो रहेछ नि। हामीले घरमा पालेर राखेको कुखुरा काटियो आज,
घरमै पालेको कुखुरा है, प्योर प्योर कुखुरा।
लोकल कुखुरा काटियो। अनि हेर्नुहोस् अब यो कर्जी मर्जी चट्ट लाएर पनि खानुपर्छ। अनि हाम्रो यहाँनिर छ यी देख्न सक्नुहुन्छ घरमा पालेको लोकल प्योर कुखुरा तिनवटा काटियो आज।
अझ
ल हेर्दै गर्नु होला। वा नि हेर्नुहोस् है, घरमा चाहिँ यो चाहिँ पालेको लोकल कुखुरा, प्योर लोकल कुखुरा। हामीले धेरै कति भयो मम्मी यो पालेको हामीले?
हो त्यसो
आमा यो कति भयो पालेको हामीले?
वर्षा पुग्यो।
एक वर्ष, एक वर्ष 1 इयरमा काटियो है।
एक वर्ष अलिक पुगेको छैन।
मसिनो लिएर आएको थियौँ,
फुलेन अन्डै अन्डा, तर के भएर नफुलेको, फुलेन नि त।
तिनवटा खानै पर्यो पाहुनाहरूलाई। आमाले काट्दै हुनुहुन्छ।
बोसो।
बोसो पनि एकदम, बोसो पनि नि खतरा नि। आमा त्यो पनि फेरि केमा, के को कराईमा आमा?
किटको गरम, किटको गरम,
के को कराईमा? ल
किटको गरम है, किटको गरम।
ए के गर्दैछन् हौ? आहा फेरि गाई छ यो चाहिँ मेरो फेरि साह्रै फेभरेट हो। बरु मासु खान्न, यो खान्छु गाई छ।
मेखे, this one is मेखे,
मेखे मेखे साह्रो मिठो लाग्छ, तपाईँहरूले कमेन्ट गर्नुहोस् है, मिठो लाग्छ भन्नु।
this one is माखे।
मगर कुराबाट मेखे भन्छ, अनि हाम्रो कुराबाट चाहिँ थो भन्छ नि, राई कुराबाट हो। तपाईँहरूको कुराबाट कसो भन्छ कमेन्ट गर्नु होला। आहा योसँग चाहिँ चट्ट लगाएर पट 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 खरानी टमाटरसँग। ओ my gosh, मेरो मुख रस। ल सिस्नो टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस् है आमा, यता आइदिनु त।
पातले सिस्नु
ल हेर्नुहोस्
ए हामी त पातले
घरिया।
आमा,
सिस्ने घरिया सिस्ने टिप्दै
आमाले टिप्दै हुनुहुन्छ, काकीले पनि टिप्दै हुनुहुन्छ है। ल घरैमा रोपेर
अब भुटानमै सम्झेर चाहिँ टिपिरहेको छु है।
म पातले टिप्छु है त।
ल सिस्नो यसरी आएको छ। यो जति टिप्यो त्यति आउँछ नि आमा, यो त जति टिप्यो त्यति फैलिन्छ अरे नि।
आउँदो रहेछ त अनि म जति टिप्छु त्यति उयो आउँदो रहेछ, यो के अरे पलाउँदो रहेछ।
कति राम्रो
नटिप्दा त नपलाउँछ त, सरर फुल्यो, ए उम्र्यो बढ्यो फुल्यो त्यति नै हुनेछ कि।
ऊ पर छ उतापट्टि, अनि ऊ माथि छ।
बास्ना मजाले आइरहेको छ।
माथिल्लोपट्टिको त मासी गयो,
अनि यसलाई चाहिँ टिपिरह्यो भने चाहिँ मजाले पलाएको पलाएको गर्छ।
मऱ्यो नि माथिल्लोपट्टिको त, घरिया पनि मऱ्यो। ए भाङ्रे
आमा यो चाहिँ कुन हेरे त्यो चाहिँ
यो पातले यहाँ चाहिँ भुटानको छ, यहाँ यो सानो
पातले सिस्नो। ऊ भुटानको पनि भन्दैछ, भुटानको।
अनि
अरे अब हेरौँ है भुटानको
यहाँ भुटानको यो है, यो त पातले हो, यो भुटानको।
ओ भुटानको
ऊ त्यसको ऊ त्यो घरियाको उतापट्टिको पनि हो भुटानको।
यो चाहिँ पातले, पातले होइन मम्मी हो। ल है गाइस, पातले
यो पनि हो, यो पनि भुटानकै।
भुटानको अरे यो।
ऊ पल्लो छ, ऊ पल्लो छ घरि।
यो पातले, यसले चाहिँ चिल्यो भने साह्रो चिल्छ है पातले।
यो त पातले निकै हो, हो त्यो पल्लो हो त्यो
ल हेर्नुहोस् गाइस, यसरी चाहिँ अब सरर तपाईँले देख्न सक्नुहुन्छ यो डिलडिल हाम्रो चाहिँ सबै सिस्नो।
भुटानको। मलाई त्यो नि कति मन पर्यो। हजुर ऊ त्यो पनि कति मन पर्यो, भुटानको कि नेपालको?
अनि यो चाहिँ तपाईँहरूले के जिनिस हो हेर्नुहोस्, यो के जिनिस होला पत्ता लगाउनुहोस् है।
भुटानको ऊ पर त्यो याउको माथिल्लो
यहाँ यसरी फलेको छ, झ्याप झ्यापी होइन, दाना लागिसकेको छ, किन्नु पनि लाग्दैछ। चिनफिन हो यो चाहिँ, चिनफिन
बिउ सार्नुपर्छ होला हौ।
सागको यसरी आइरहेको छ, रायो साग गाइस।
रासाक अनि तोरी साग त्यहाँ छ, रासाक उहाँ पनि छ। अनि सरर परदेखि हेरेर लाने हो भनेदेखि अहिले आमाले टिपिसक्नुभयो। यो सिस्नो चाहिँ अमेरिकन सिस्नो, तर यति मिठो बास्ना आइरहेछ, मग मग मग।
ल सिस्नो पनि पकाउँदै गरेको साथी हो, सिस्नो पकाएको, यो कुखुरा मासु हो, यो सिस्नो हो। अनि यहाँ ढिँडो, ल है, ए ढिँडो, ल ढिँडो। अनि यहाँ मकैको माम, माम खानेलाई ढिँडो। ल साथी हो, यो चाहिँ सिस्नो है। ल अब अचार बिचार बनाउन आँटेको है। ल है, ल ल
ल है, भोजनहरू तयार भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कति छिटो लतत पारेर पकाएको छ त।
अहिलेको सिस्नो सिस्नो दामी भएको छ।
मामालाई कहाँ राखेको
के खाँदा हुन्छ अहिले
अनि ढेँडो, त्यहाँदेखि रोस, निगुरो, वाचिपा, अचार, गुन्द्रुकको
सम्झी बस्नु।
सम्झी सम्झिनी।
यस्तो छ माछा।
फोटो खिच्नु
ल
ल हेर्दै गर्नु होला।
तपाईँ नि यहाँ बस्नु है।
धन्यवाद परमपिता परमेश्वर पुत्र येशू ख्रीष्टको नाममा हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
यस लर्ड प्रभु धन्यवाद छ आजको भेटघाट अनि मिठो सङ्गति प्रभु परमेश्वरले दिनुभएको छ।
अनि विशेष गरी यो बेलुकी समयमा हामी टाढा नजिकबाट प्रभुजी यहाँनिर हाम्रो जोई पाउल अनि
परमेश्वर हामी टाढाबाट प्रभु परमेश्वरको छोराछोरी प्रभु परमेश्वरको दास दासीहरूले हामीलाई यसरी मिठो भजनको निम्ति उहाँहरूले अनुग्रह अनि उहाँहरूले निम्ताउनु भएको छ।
हाम्रो शान्ति शान्ता नानी, हाम्रो भाइ भक्त अस्मिता नानी सबैसँग भेटघाट हुने एउटा मौका समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि यसरी मिठो खानेकुराहरू परमेश्वरले जुटाउनु भयो।
त्यसै गरी यहाँले हामीलाई अतिथि सत्कार गर्नको निम्ति भनेर धेरै दुःख उठाएर प्यार प्रभु हाम्रो लागि यहाँनिर खाना भोजन तयार बनाएर ल्याउनु भएको छ।
उहाँको हरेक खर्चेको भण्डारहरूमा प्रभु तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। प्रभु अनि सजाउनु भएको छ।
यसमा आशिष दिनुभएको होस्। यहाँको सबै हृदयको भण्डार छ, त्यस हृदयको भण्डारलाई प्रभु तपाईँको स्वर्ग ढोकाको यहाँले हामीलाई अतिथि सत्कार गर्नको निम्ति भनेर धेरै दुःख उठाएर प्यार प्रभु हाम्रो लागि यहाँनिर खाना भोजन तयार बनाएर ल्याउनु भएको छ।
अनि परमेश्वरलाई हामी धन्यवाद नदिकन हामी यो कुरा गर्न सक्दैनौँ। परमेश्वर धन्यवाद छ। मिठो खानेकुराहरू परमेश्वरले जुटाउनु भयो। उहाँको हरेक खर्चेको भण्डारहरूमा प्रभु तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। प्रभु अनि सजाउनु भएको छ।
यसमा आशिष दिनुभएको होस्। यहाँको सबै पाइकन तपाईँको महिमामा सेवकामा हामी खर्चिन सक्ने प्रार्थना गर्दछौँ। प्यार प्रभु धन्यवाद दिँदै सबै कुरोको लागि यहाँ खाना भोजनको लागि आशिष माग्छौँ येशूको नाममा, आमेन।
जय मसीह।
ए
धन्यवाद परमेश्वरलाई धेरै प्रकारको खानाहरू जुटाउनु भएको छ।
ठिक छ नि?
म त ठिक छ। मेरो यो यसो गर्दा चाहिँ आम्मा, प्रभु साह्रै दुःख गरेर सम्झिने होइन यो हो। ए कस्तो यो मेरो आमाको, यो मेरो
मामाको
यो
ठिक छ।
यो चिम्टा चाहिँ मैले खोर्सानी डढाउँदाखेरि डढेको
हुन्छ हुन्छ हुन्छ।
हुन्छ त, हेर्नुहोस् न। मिठो खाना वाचिपा, गुन्द्रुक, निगोरे,
ल
निगुरो
ढेँडो भात, माछा, सिस्नो है, कुखुराको ग्रेभी, त्यो थाली रेस्टुरेन्ट जस्तो। साह्रै मिठो। धन्यवाद प्रभुको उहाँहरूले हेरिरहनु भएको होला।
साह्रै मिठो।
मेरो सम्झी सम्झी मिठो बनाउनु भएको छ
हुन्छ।
यहाँ
खानेकुराहरू। यो त नेपालमै पकाउँछ नि,
साह्रै गुड मर्निङ भन्यो।
यसले नै हालेर हाल्नु अर्कोमा ल्याउनु।
अलिकति
अनि यस्तो माछा
आनन्द
त्यो शरीरमा लागेको
म त अलिक कम्ती चाहिँ बनाउनु पर्थ्यो आइटम है, सबै जान्थ्यो नि। धेरै आइटम भयो कि अलिक आत्तियो कि।
ठिकै छ आशिष।
म त कुन ठाउँ कुन ठाउँ भएँ नि हो, यसको टर्न आएकै छैन अझै।
त्यही त हेर्नु, लोकल सिस्नो निगुरो,
यो पनि मनपर्छ, त्यो पनि मनपर्छ, माछा झन् साह्रो हो, यता टिपे वाचिपा निगुरो झन् साह्रो मैले अहिले देखेँ होइन खानु पऱ्यो भने यो आज यहाँ हेर्नु
यो गुन्द्रुकको अचार, वाचिपा, ढेँडो, कोदोको, अर्ग्यानिक घिउ,
अर्ग्यानिक।
गुन्द्रुकको अचार।
अर्ग्यानिक माछा हेर्नुहोस्।
गुन्द्रुकको अचार झन् आमामा
यो अब के खानु त लु भन्नु त, अब आत्तिको नि यहाँ त।
यो चाहिँ बजारको छैन, बजारको छैन।
बजार कुनै छैन यहाँ, एकदम अर्ग्यानिक। यहाँ सम्झिनेले सम्झी दुःख ज्वाइँ आफै परेर दुःख गरेर ल्याउनु भएको, जुटाउनु भएको सबै अर्ग्यानिक। यो अहिले टिपेर आफ्नै आँखाको अगाडि बनाएको।
यो चाहिँ बजारको यो।
यो क्यारोट चाहिँ हो, क्यारोट।
तर यो पनि राम्रो छ, अर्ग्यानिकै भन्दा।
मुला पनि अलिक दिनमा भने त आफ्नै हुन्थ्यो।
एउटा क्यारोट बजारको यो अहिले आँखाको अगाडि टिपेर बनाउनु भएको सम्धिले।
हो, भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ टिपेको पनि भिडियो मैले गरेको छु।
एकदम हेर्नुहोस् त प्रिय। ल है, तपाईँहरूलाई पनि जय मसी निम्तो छ।
यो चाहिँ
नम्बर 1 भिटामिन हो यो त। उहिले उहिले पुर्खाहरूले चाहिँ यो सिस्नो खाएर चाहिँ नि
सबमै जोड्यौँ है एउटै टेबलमा यसरी आयो फेरि पनि। धन्यवाद।
अनिकालको बेलामा।
बाँचेको अरे होइन। यो सिस्नुले नै बाँचेको अरे मान्छेहरू।
हजुर हजुर।
त्यही भएर चाहिँ यो सिस्नो अहिले हामीले खाइरहेछ मजाको, एकदम भिटामिन।
अनि कालमा हौ
त्यो उतिखेर अनिकालको समयमा चाहिँ यो सिस्नो खाएर चाहिँ पुर्खाहरू नि बाँचेको अरे है त। ल।
सिस्नुको जरा खाएर अरे, सिस्नु नपाएर।
हजुर
यसमा त के पनि पो छ भन्थ्यो, यो खायो भने दबाई त यसको त फाइदाको कुराहरू।
यसको त
मम्मीलाई।
फाइदा।
दबाई त अनि के हो क्या छ नि त अब। मान्छेले पाउँदैन सिस्नु कति टाउनको मान्छेले कहाँ कहाँबाट किनेर लान्छ।
हजुर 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 हजुर,
एकदमै यो प्रेसर डाउन बनाउँछ, प्रेसर हुनेको, अनि
सही हो। सुगरलाई,
सुगरलाई पनि, अनि यो कोलेस्ट्रोल हाम्रो घरको छ, एकदम दामी दामी दामी।
कोलेस्ट्रोल।
त्यो सिस्नुले चाहिँ घटाएर लान्छ क्या सबै।
आमेन आमेन।
हाम्रोमा
प्रेसर त झन् साह्रो, प्रेसर त झन् डाउन बनाएर लान्छ।
आमा
प्रेसर पनि।
प्रेसर त अब एक नम्बर यस्तो यो त
भाङ्रे सिस्नो पनि थियो तर यसपालि भएन होइन।
भाङ्रे सिस्नु थियो नि, हामीले पोहोर त खाइबस्दै थियौँ, यसपालि त मऱ्यो हिउँले।
आमामामा,
के भन्छ, म त खै अब गाह्रो।
मलाई त मन पर्यो अनि भनेपछि।
यो फेरि अर्ग्यानिक कुखुरा झोल हेर्नुहोस् प्रिय हो लु त, यही लोकल पारेर।
ल लोकल घरमै पालेर, घरमै पालेको होइन।
हजुर, आमा यसलाई यसरी ल है।
2-3 वर्ष पालेर होइन।
आमामामा यो हो नि त।
आमा त्यो अफ्रिकाको एकजना छ नि, त्यो के भन्ने, त्यस्तै भएर मुख त मेरो त। हाम्रो प्रिय हाम्रो छ नि दाइ भाइ हो, उसले यसो गरेर फर्काउँछ नि, त्यस्तै भयो मेरो त मुख त।
दामी भएछ। म त अघि यसो चाख्छु, मिठो भएन भन्छ बाबालाई, सुप यति चाख्दा
मम्मीले खानु, आमा
नेपालमा त
मिठो भयो भने।
खानु सुरुपै।
मान्दी पुनलाई पनि हजुरले सिस्नो खानुभयो, सिस्नो खानुभयो भने टिप्नु भयो भने पोल्दैन भन्दाखेरि खोइ धनियाँ।
ओ
साह्रै मनपर्छ मलाई त्यो पनि।
मिठो मिठो है। यस्तो खानपिन त कहिले पनि खाएको थिएन मैले।
हो नि हो,
भाइ धेरै धन्यवाद। खुवाउनु हुनेलाई आमा बाबालाई नै परमेश्वरले आशीर्वाद दिनु।
हो नि हो, साह्रो मिहिनेत छ।
यति बनाउनमा कति परिश्रम गर्नु पर्यो होला।
कति मेहनत जान्छ नि हौ नि, निकै बेर लाग्छ नि हौ।
एउटा अब सानो होटलै खोल्नुपर्छ जस्तो छ है, त्यही अर्ग्यानिक कुराहरू
हो त।
10वटा आइटम छ अनि यहाँ सबै
के माग्नु भएको। यो माछा हेर्नुहोस् कति महँगो छ है, कति लुको
2 किलो
ताजा माछा।
फ्रेस माछा चाहिँ यति है।
फ्रेस मैले 2 किलो जति ल्याएको
पत्रुसबाट सिक्दै आएको कुराहरू यहाँनिर हामी पाउँछौँ।
आमा घिउ।
प्रभुले सिकाउनु भएको छ, खानु पनि बनाउनु सिकाउनु भएको छ है त यो कुरा।
घिउ लगाइदिन्छु ल, तोड्दा
ल
नानी।
यो अर्ग्यानिक घिउ है यो।
हुन्छ
जतासुकै ल्याउनु
हो त, बनायो यो त,
ल
बास्ना आयो, धेरै बास्ना,
यो त
हो नि,
कस्तो मिठो बास्ना आइरहेको छ घिउको त।
हो, यो घिउ त लु हो र है।
यो अर्ग्यानिक घिउ हो कि बाबा
हजुर हजुर। अनि ज्वाइँ तपाईँ यो त हुँदैन बिचरा,
लाउँदै खानु ल।
हुन्छ नि। ज्वाइँलाई त हिजो पनि झन्डै अमर पऱ्यो घिउले।
बाख्रा घिउ होइन।
बाख्रा घिउ
बाख्राको घिउ भनेर
होटलमा
कहाँनिर?
उनीहरूले मामाको भन्छ
ज्वाइँलाई त झन्डै आज अमर भन्यो। त्यो मान्छे रेडा गर्ने मान्छे त भन्छ पनि
हजुर, बाख्रा घिउ पनि राम्रो हुन्छ।
ज्वाइँले
दबाई हुन्छ भनेर सुन्छु म।
ए अस्ति खाएको ठाउँमा
भेडाको खसीको दबाई,
ए भेडाको चाहिँ हो, बाख्राको पनि हो।
बाख्राको चाहिँ तागत
थालीमा कि नाउलामा हिजोको
तल त्यो उयसमा गएको थियौँ
त्यही हो।
अर्को ठाउँमा?
चर्चको छेउमा, त्यहाँनिर रहेछ
अच्छा अच्छा।
इन्डियन रहेछ नि,
इन्डियनकोमा। अनि सोध्छु त खसीको पो भन्छ।
ए अँ अँ
अब
ज्वाइँले त झन्डै हात धुनु पर्ने।
खसी होइन बाख्रा।
कहिले कहिले नखाएको त आमा नि, हामीले त
खसीको त घिउ हुँदैन होला।
घिउ
खसीको हो भन्छ त्यहाँकोले।
यो घिउ साह्रै मिठो रहेछ हौ फेरि। आमामामा,
हजुर,
अर्ग्यानिक
बाख्राको दुध पनि खाँदो रहेछ राम्रो।
खान त भने बाख्रा दुध हामी त उहिले खान्थेन हो।
होइन,
मैले त यत्रो आउँथेँ कि मेरो काम गरेको सानोमा भात खाने छुरी खाँदै एकपट्टि मैले दुईहरू कोचे बनाएर खान्थेँ। सानोमा फेरि काम।
त्यही त।
दामी।
लिएन अब आमाले बनाएको जस्तै लाग्यो।
बाबाले खाँदै।
आमाले त पकाउँछ नि त।
मेरो तर्फ पनि आउँछ।
छोरीले साँच्चै।
भटमास लगाएर पनि हुन्छ साग। यो मुलाको भटमास भुट्छ कि
एकदम यामी।
प्रेसरको दबाई हो
भटमास नै भेटिहाल्छ।
अरे एकदम प्रेसरको पनि दबाई अरे हो। जिब्रोमा आम्मामा कस्तो।
त्यहाँ भटमास तपाईँले फेरि बिर्सिनुहुन्छ।
भटमासको है यो।
हजुर।
सरकारले भुट्छ कि बनाउँछ।
के ल भयो भन्यो।
ल है, धन्यवाद मेरो सँगसँगै मेरो ज्वाइँ, मेरो छोरीहरू, नाति नातिनीहरूलाई धेरै आशीर्वाद।
धेरै धन्यवाद।
काका फेरि एकचोटि सबै
बढाउनुपर्छ।
ठुलो टिपेर यो चाहिँ लिनु न।
यहाँ देख्छ नि, हेर्नु न।
त्यो पनि त्यस्तै कुखुराको सुप।
ल, यो चाहिँ प्रेसरको, कोलेस्ट्रोलको, सब सुगरको दबाई सिस्नो नम्बर 1 हाम्रै
हामीलाई छैन पनि, हुँदैछ भने पनि
नहोस् येशूको नाममा।
यत्रो खाना होइन,
धन्यवाद। साह्रै मिठो छ है, धन्यवाद है।
ल है, सकेको छैन।
तपाईँहरूले दुःख गरेर बनाउनु भयो।
काकी।
हजुर।
सिस्नो। सिस्नो।
अब म सिस्नो पिउँछु ल।
जेसुकै खान्छु म, यत्रो जिउ पनि छ प्रभुले मलाई साँच्ची नै हो।
त्यही त।
केहीको रोग छैन भने सकिगयो। प्रेसर चाहिँ एउटा यो हातहरू दुख्दाखेरि पाएर नि नभए खाएको पनि थिइनँ।
होइन, अलिक अर्ग्यानिक खानुहुन्छ सम्झिनेहरू चाहिँ अलिक अर्ग्यानिक।
यस्तो सिस्नो पकाएको म त त्यसमा खान्छु नि, राखी राखी खान्थेँ।
अलिक अर्ग्यानिकतिर तपाईँहरूले ध्यान गर्नुहुन्छ कि?
परिश्रम पनि गर्छ, खान्छ पनि, दिन्छ पनि।
भोलि आज धोएर त्यत्तिकै राख्नु अनि टिप्नु भोलि।
आज सब पानी लगाएर धोइदिनु कि भोलि तर पानी आउँछ र तपाईँको पालि राति नै आउँछ पानी।
होइन, अब अर्को हप्ता गर्छु। ए छिप्पी जान्छ होला हौ फेरि नि।
मिठो रहेछ।
मैले अघि टिपेर ल्याउनु पर्ने नि, यहीँ सम्झिनी दिदीहरूको छेउमा त रहेछ र पनि चाख्नु ल्याइदिनु पर्यो भनेर सम्झिरहेको थिएँ, हिँडेर बिर्सेछु।
क्या हो?
माइजू होला त्यो
पिठो लाउनु भनेपछि टक्टकाउनु पानी।
दिदी, पिठो त जेको पनि हुन्छ नि लाउँदा।
खापरको छ?
खापरको पनि हुन्छ होइन। के अरे, मकैको पिठो हुन्छ टकटक्याउनु नि, ठुलो लाएर टकटक्याउनु, अनि पानी गुलगुल उमालेर त्यसलाई लायो लसुन पनि लाउँदा हुन्छ त नि।
हो, लसुन।
बेबीले सिस्नो माम खाँदैछ। यता बेबी आम्मा हो, बारीको सिस्नो मिठो भयो। हाई भन्नु, hi John Cena, you can see me. काँक्रा मिठो। बाहिर बसेर दिइरहनु भएको छ उहाँले चाहिँ।
खाँदैछु है मिष्टान्न भोजन, एकदम राम्रो भइरहेछ गाइस हो। भ्लग आउँदैछ, तपाईँहरूले हेरिदिनु होला, मन पराइदिनु होला है आज।
नितिन के खाएको? चिकन। के खायो?
फिस।
फिस खायो? फिस मिठो भयो? Uncle eating.
गाइस, मैले भने नि फनसुट निगुरो।
मसी अनि मेरो सम्धि सम्धिनी, मेरो ज्वाइँ छोरी, नाता नातिनी सबैजनाले, पास्टर बाउ, पास्टर आमा, म, मेरो श्रीमती यति मिठो खानेकुराहरू, बाबा माइजू, अनि यति मिठो खानेकुराहरू बनाएर तपाईँहरूले अतिथि सत्कार गर्नुभयो। प्रभु धन्यवाद। परिवारलाई साह्रै शान्ति दिनुहोस् उहाँलाई, उहाँले चिताएको कुराहरू पुगोस् होइन। अनि यति मिठो खानेकुराहरू बनाएर हामीलाई खुवाउनु भयो। यति यति यहाँहरू उब्रियो पनि छ है। प्रभुको जन्ममा चाहिँ हरेक कुरा उब्रिन्छ होइन, उब्री उब्री यहाँहरू कति उब्रेको छ। अनि विशेष गरी तपाईँहरूले मेरो ज्वाइँको च्यानल, मेरो ज्वाइँ र छोरीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि फेरि यस्तै भिडियोहरूको साथ हामी फेरि पनि जोडिन चाहन्छौँ। त्यही कारणले गर्दाखेरि अहिलेलाई चाहिँ हामी धन्यवाद अनि बिदा माग्न चाहन्छौँ है त। धन्यवाद, जय हुन्छ। लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट पनि लेखिदिनुहोस् है प्रिय। हुन्छ, धन्यवाद। जय मसीह।
शान्ता छोरीको च्यानलमा है ल।
ल।
Thank you, bye bye.
Bye.